नमस्ते सबैजनामा, अनि सबैजनालाई हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हैन। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ हैन? सबैजना आराम कुशलै हुनुहुन्छ होला हैन। अनि अहिले चाहिँ एकदमै अत्याधिक जाडो बढेको छ, सबैजनाले आफ्नो केयर आफ्नो ख्याल गर्नुहोला हैन। अनि म पनि एकदमै आरामै छु हैन। अनि अहिले चाहिँ म ठक्क बेलुकाको कति हामी चाहिँ बेलुका चाहिँ बाहिर निक्लिरहेछौँ होइन। बाहिर चाहिँ किन निक्लिरहेछौँ त भन्दा चाहिँ यो थर्मस लिन चाहिँ होइन, बुवालाई कति त्यो तताउँदै दिँदा दिँदा त्यो तताएर दिन्जेल मात्र हो सेलाइहाल्छ। अनि यो थर्मस भयो भने अलिक तातो हुन्छ भनेर हामीले चाहिँ थर्मस लिन चाहिँ आइरहेको थियौँ। अहिले चाहिँ टक्क बेलुकाको 10 बजिसकेको छ होइन। अनि 10 बजिसकेको छ। अनि अब त्यहाँ बसिराख्नुभन्दा त बरु बेलुका यसो थर्मस पनि ल्याउनुपर्छ भनेर हामी चाहिँ बाहिर निक्ल्यौँ। अनि त्यहाँ बसिराख्यो भने पनि 10 बजीसम्म बस्नुपर्छ होइन। 10 नबजी चाहिँ अब त्यहाँ सुत्नै दिँदैन, ढल्किनै दिँदैन, त्यही भएर हामी चाहिँ बाहिर निक्लिरहेको छौँ। अनि हाम्रो बुवाकै बारेमा चाहिँ म भन्न गइरहेको छु होइन। अब त्यस्तै हो, सबैजनाले हाम्रो भिडियोलाई सुरुदेखि हेर्दै आउनुभएको छ भने पुरानो साथीहरूलाई त थाहा छँदैछ होइन। अनि नयाँ साथीहरू पनि अब कोही साथी त नयाँ पनि अब जोडिनुहुन्छ नि त, नयाँ साथी जोडिनु हुनेहरूलाई चाहिँ थाहा हुँदैन, त्यही भएर फेरि पनि भन्न गइरहेको छु होइन। मेरो बुवा चाहिँ पुसको 4 गते शुक्रबारको दिन चाहिँ रुखबाट खस्नुभएको होइन, लड्नु भएको। अनि त्यसपछि बुवाको चाहिँ अनि बुवालाई चाहिँ लड्ने बित्तिकै पाथिभराको हस्पिटलमा लगियो होइन। हाम्रो नजिकको हस्पिटल चाहिँ पाथिभरा, भद्रपुरको पाथिभरा हस्पिटलमा चाहिँ राखियो, 19 दिन राखियो होइन। म त बार बार यो कुराहरू भन्दै आइरहेको छु होइन। अब हेरिराख्नु हुनेहरूलाई त थाहा पनि छ, नहेर्नु हुनेहरूलाई त थाहा हुँदैन, त्यही भएर मैले चाहिँ भन्दै आइरहेको छु होइन, सुरुदेखि नै भन्दै आइरहेको छु। अनि त्यही हो, अब अहिले चाहिँ हामी चाहिँ विराटनगरको नोबेल हस्पिटलमा छौँ होइन, विराटनगर। अनि हाम्रो बुवालाई चाहिँ हामीले हिजो अस्ति पुसको 21 गते चाहिँ ल्यायौँ होइन। अनि आज चाहिँ ठक्क 26 गते, कति दिन भयो, 5 दिन भइसक्यो बुवालाई चाहिँ यहाँ राखेको, नोबेल हस्पिटलको, विराटनगरको नोबेल हस्पिटलमा राखिएको होइन। अनि त्यसपछि बुवालाई चाहिँ हामीले ल्याएको दिन चाहिँ बुवा एकदमै साह्रो हुनुभयो होइन, मैले भन्दै पनि आइरहेको छु। अनि भेन्टिलेटरमा राख्नु पर्यो होइन। अनि हिजो भर्खर मात्र भेन्टिलेटरबाट चाहिँ हाम्रो बुवालाई बेलुकाको 4 बजी चाहिँ भेन्टिलेटरबाट निकालिएको छ होइन। अनि त्यो भए पनि त्यो अस्ति भेन्टिलेटर हुँदा त बुवाको अब बोल्नु चाहिँ खोज्नुहुन्थ्यो होइन, अब इसाराले मात्र क्या, अब आवाजै नआउने, त्यो भित्रभित्रै अब त्यो भेन्टिलेटर लगाएपछि चाहिँ आवाज भित्रभित्र दबिएर होला बोल्नु चाहिँ खोज्नुहुन्थ्यो, कति प्रयास गर्नुहुन्थ्यो तर बोली आउँदैन थियो होइन। त्यतिखेर हामीलाई चाहिँ एकदमै अब चित्त दुखेर आउँछ होइन। बुवालाई हुनु त अब त्यस्तो हालतमा देख्दा कसको चाहिँ चित्त दुख्दैन र होइन, चित्त दुखिहाल्छ। त्यही हो, अहिले चाहिँ बुवाको फेरि यो खुट्टाको पैतालाहरू सुन्निएको छ होइन। अब अहिले चाहिँ भेन्टिलेटरबाट निकालेर ठिकै नै हुनुहुन्छ हुनु चाहिँ। अनि त्यही हो, सुपहरू खुवाइरहेछौँ, सुपहरू खानु दिइराख्नु भएको छ होइन सिस्टरहरूले 2-2 घन्टामा। अनि त्यो खुवाइरहेछौँ, खाइराख्नु भएको छ अलिअलि। अनि त्यस्तो त्यस्तै छ अहिले चाहिँ। अहिले पनि हामी अब अहिले पनि यहीँ छौँ हस्पिटलमै। हामी चाहिँ जाने भनेको अस्तिको दिनबाट नै हामी चाहिँ घर जाने घर जाने भन्दै थियौँ, तर घर जान पाइएको छैन होइन। अब बुवालाई यस्तो अवस्थामा छोडेर जान पनि मनले मान्दैन होइन। अनि त्यसपछि आज चाहिँ हाम्रो दिदी, फुपूको छोरी दिदी चाहिँ यहाँनिर इटहरीमा हुनुहुन्छ। अनि उहाँ दिदीले चाहिँ खाना लिएर आउने अनि भेट्नु पनि पर्छ भन्नुभएको थियो। अनि उहाँको लागि पनि हामी बस्यौँ होइन। अनि त्यसपछि हाम्रो तुम्बा पनि आउनुभएको थियो। अब कतिजनाले तुम्बा भनेको बुझ्नुहुन्न होला, बडा बाउ, ठुलो बुवा भनौँ न, बडा बाउ पनि आउनुभएको थियो, उहाँहरूसँग पनि भेटघाट भयो होइन। अनि दिदीले खाना ल्याउनु भएको चाहिँ अब यसो छोटो छोटो भिडियो पनि बनाइरहेको छु, त्यो भिडियो पनि हालिदिनेछु। अनि त्यही हो, अब भित्र बुवालाई अब हेर्नु पस्दा होइन, अब त्यस्तो खुवाउँदा ओर्दा अब बुवाको खुट्टै चल्दैन होइन। बुवालाई अब यस्तो माथि तल गऱ्यो भने सलक सलक हुन्छ खुट्टाहरू पनि, अनि खुट्टा पैताला पनि सुन्निरहेछ होइन। अब डक्टरहरूलाई सोध्यो भने त्यही हो, भगवान् भरोसा हो, अब तपाईँहरूको बिरामी अब तपाईँहरूले हेर्नुपर्छ एक दुई दिन राखेर, अब अहिले तत्कालै त कहाँ ठिक हुन्छ त भन्छन् होइन। सोध्यो भने पनि त्यस्तै भन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो, अब सुधार आएको छ कि छैन भनेर त हामीले सोध्नु पऱ्यो होइन। अब बाहिर तपाईँहरूले कस्तो देख्नुहुन्छ भन्नुहुन्छ। अनि हामीले बाहिर देख्दा त अब अनुहारमा त अलिकति उज्यालै देखिन्छ बुवाको होइन। अब बाहिर अनुहारमा मात्रै उज्यालो भएर भएन, अब भित्र के कस्तो छ भनेर हामीले सोद्धाखेरि चाहिँ अलिकति अस्तिको भन्दा नर्मल भइराख्नु भएको छ, सुधार आउँदैछ चाहिँ भन्छन् होइन। अनि के कस्तो हुन्छ मान्छे अब यताउता भनेर सोच्छौँ नि त हामी। अनि त्यो चाहिँ अब भगवान् भरोसा हो, हामी त डक्टर मात्र हो, हामीले गर्नु सक्ने जति गरिरहेछौँ, भगवान् भरोसा, भगवान्लाई छोडिदिनुपर्छ भन्छन् क्या। अब जति सक्दो चाहिँ हाम्रो बुवालाई चाहिँ छिटो छिटो होइन निको पारेर, निको भएर हामी चाहिँ एकदमै त्यो बुवा छिट्टै निको होस् अनि निको पारेर होइन लाने ठुलो आशमा, एकदमै ठुलो आश बोकेर पनि यहाँनिर ल्याएको थियौँ बुवालाई होइन, ठिक पारेर लाने भनेर। अनि त्यही आश चाहिँ हाम्रो नटुटोस् नफुटोस् होइन, अब छिटो ठिक पारेर हाम्रो बुवालाई घर लानु परोस् होइन, राम्रो सकुशल बुवालाई चाहिँ घर लानु परोस्। अब अहिले चाहिँ अब ठिकै हुनुहुन्छ होइन। अब सास फेर्न चाहिँ गाह्रो हुन्छ, त्यो कफ फेरि क्या कफले फेरि एकदमै बुवालाई सताएको छ क्या, कफले चाहिँ एकदमै बुवालाई सताएको छ। अनि त्यो कफ चाहिँ अब केले कसरी हटाउने भन्ने कुरा छ क्या। यहाँनिर डक्टरहरूलाई पनि भनेको यो कुरा होइन, डक्टरहरूले हामी औषधि चलाइदिन्छौँ त भन्नुहुन्छ, तर कफै निक्लिँदैन क्या। अब बुवाले विशेष गरी चाहिँ अब त्यो सुतेको सुतेकै हुनुभयो होइन, अब मेरुदण्ड भाँचिएको छ भन्छन्। अनि त्यो मेरुदण्डले गर्दा खोक्नु पनि सक्नुहुन्न क्या बुवा, एक त खोक्नु सक्नुहुन्न, भित्रभित्र खोक्ने कोसिस पनि गर्नुहुन्छ, आवाजै आउँदैन होइन। अब त्यस्तो अवस्थामा देख्दा बुवालाई होइन कस्तो हुन्छ नि अब मनहरू एकदमै, मन त अब एकदमै होइन मान्दैन, के गर्नु होइन, मन नमाने पनि अब के गर्नु, भगवान्ले अब यस्तै गरायो गर्यो होइन। अब जे जे गर्छ त्यही भोग्दै जानुपर्ने रहेछ, के गर्नु, अब यस्तै छ हाम्रो अवस्था चाहिँ होइन। त्यही हो होइन। अनि हामीले चाहिँ त्यो पाथिभरा हस्पिटलमा चाहिँ अब 6-7 लाखै तिरेर आयौँ होइन। बिमा थियो, बिमाको पैसा पनि त्यहीँनिर सक्यो। अनि 6-7 लाख पैसा पनि तिरेर आइयो होइन। ऋण पान खोज खाज यताउता के के गरेर अब यहाँ पनि कति के कति लाग्ने हो होइन। दबाईको मात्र हाम्रो 1,10,000 पुगिसक्यो। अनि त्यसपछि अब यहाँनिर बिल काउन्टरमा फेरि क्यासै चाहिने, ऊ बाँकी नहुने होइन। दबाईमा चाहिँ जे अहिलेसम्म चाहिँ बाँकी भइरहेछ, त्यो पनि डिपोजिट गर्नुपर्छ भन्दैछन् होइन। अनि त्यही हो, बिलहरू काट्दा चाहिँ पुरा क्यास क्या, क्यास अब नहुनु जति गाह्रो के हुँदो रहेछ त होइन। अब क्यास कुनै बेला हुँदैन, के भइरहेछ होइन। अनि यस्तो यस्तै छ। अब ऋणपान गरेर अब यसो उपचार गर्ने बुवालाई जसरी पनि हामीले जे गरेर भए पनि बुवालाई त अब उपचार गर्ने, राम्रो पार्ने भनेर हामीले ल्याएको छौँ नि त, त्यो आशमा आएको छौँ होइन। अब त्यही हो। अनि सबैजनाले हाम्रो बुवाको लागि होइन बाहिरबाट अब कोरिया अब खोइ कता कता कताबाट चाहिँ सहयोग पनि पठाइदिनु भयो होइन। अनि विशेष गरी हाम्रो महेश दाजुले चाहिँ यो सहयोग, यो रकम अब सङ्कलन गर्नेमा चाहिँ हाम्रो महेश दाई चाहिँ, महेश ओखराबु दाई चाहिँ यो सहयोग, यो रकम सङ्कलन गर्नेमा लाग्नुभयो होइन। अनि कोरियामा रहनुहुने होइन हाम्रो महेश दाईले चिन्नुभएको सबै ओख्राबु हाम्रो दाजुभाइहरूलाई चाहिँ हाम्रो महेश दाईले चाहिँ अब यस्तो उस्तो भनेर भनसुन गरेर होइन रकम सङ्कलन गरेर पठाइदिनु भयो, भाइको खातामा हालिदिनु भयो होइन। दाजुलाई चाहिँ विशेष गरी धेरै धेरै धन्यवाद। अनि अरू दाजुभाइहरू अब कहाँ कहाँ के के पर्नुहुन्छ होइन, सबैजनालाई एकदमै एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद होइन। अब यस्तै छ होइन, के गर्नु, हामीले सक्दो गरिरहेछौँ। अब बुवालाई चाहिँ त्यही हो, अहिले पनि उपचारकै क्रममा हुनुहुन्छ बुवा चाहिँ होइन। अब यस्तै यस्तै छ होइन। अब त्यही हो, आफ्नो अब हाम्रो आर्थिक स्थिति पनि अब अलिक नाजुक नाजुकै छ होइन। त्यति साह्रो हामी सम्पूर्ण परिवारको पनि होइन, हामी चाहिँ ठिक्क अब ठिक्क मात्राको नै भनौँ न, अब खान लाउन मात्र हुन्थ्यो होइन। अब यस्तो परिदियो होइन, बिजोकै छ। अब त्यही हो, अब के गर्नु, यस्तै छ होइन। ल हाम्रो चाहिँ टक्क खाना आइसक्यो होइन।
खाना
यहाँनिर हाम्रो दिदीले ल्याइदिनु भएको अनि खानाहरू चाहिँ पस्किरहेछन्। अनि यो मेरो भाइ भइहाल्यो। अनि हामी चाहिँ हस्पिटलको अगाडिबाट चाहिँ खाना, हस्पिटलको अगाडि आइरहेछौँ। अनि यहाँनिर खाना खानलाई बहिनी चाहिँ पस्किने, अनि यता हाम्रो दिदी चाहिँ नयाँ दिदी देख्दै हुनुहुन्छ होइन, अहिले भर्खर आउनुभएको हाम्रो फुपूको छोरी हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो दिदीको घर चाहिँ इटरी होइन दिदी, इटरी हो। अनि यहाँनिर हस्पिटलमा खाना ल्याइदिएर आउनुभएको दिदीको पनि निकै टाढै छ घर। अनि यता चाहिँ मेरो समीर भाइ हो होइन, समीर भाइ। ल चाहिँ यहाँ दिदीलाई टक्क यहाँनिर छोड्नु आइरहेको छु चोकमा होइन। अब दिदीले पनि दुःख पाउनुभयो। अब चाहिँ दिदी चाहिँ जानु आँट्नु भएको छ होइन। अब यहीँबाट सिटीमा जानुहुन्छ दिदी चाहिँ। दिदी कहाँसम्म सिटीमा जाने भयो तपाईँ?
म कञ्चनबारी।
कञ्चनबारीसम्म सिटीमा जानुहुन्छ अनि बसमा जानुहुन्छ। ल ल दिदी ल। कुन सिटीमा हो तपाईँ? त्यसमा? कुनमा अरे?
भित्र लाँदैछ नि यसमा बस्नु। अब एकजना आएपछि म गइहाल्छु।
ए एकजना कुरा गर्नुहुन्छ। कञ्चनबारी जाने हो?
ल जानु ल दिदी।
ल ल ल ल दिदी, ल। दिदी पनि जानुभयो। अहिले चाहिँ घाम लागिरहेछ यहाँ चाहिँ। सेलरोटी यहाँ दिउँसै पाक्दैछ। यहाँनिर हाम्रो दिदीले पोलिराख्नु भएको छ। बाक्लो गरेर पोल्नु हुँदो रहेछ नि दिदी।
यो मुसेकै छैन।
ए, मुस्नु आँट्नु भएको अब?
यो त कहाँ घुम्छ त?
अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।